कै क्षेत्र हो। म माननीय ऊर्जा मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु। उहाँले कमसेकम 28,500 मेगावाटको चाहिँ ऊर्जाको क्षेत्रलाई नेपालभित्र खपतका लागि र विदेशमा निर्यात, भारतमा निर्यातका लागि समेत चाहिँ त्यो योजना अगाडि सार्नुभयो, एउटा समय सीमाबद्ध ढङ्गबाट अगाडि बढाउनका लागि। भर्खरै म एनइएका नवनिर्वाचित एनइएको एमडीबाट म एमडीको अन्तर्वार्ता पढ्दै थिएँ। बाहिर जस्तै किसिमका चाहिँ प्रचार भए पनि उनले स्वयंले बडा इमान्दारीपूर्वक कि अझै 2 वर्षसम्म चाहिँ हाम्रो नेट, हाम्रो नेपालको आन्तरिक खपत बाहिरबाट आपूर्तिबाट बाहिरबाट आयात गरेर आपूर्ति हुनेवाला छ। हामी जति निर्यात गर्नेवाला छौँ त्योभन्दा बढ्ता हामी आयात गर्नेवाला छौँ। त यस्तो स्थितिमा यो ऊर्जाको क्षेत्रलाई जति सकिन्छ त्यति छिटो थाँती भएर बसेका यी 5000 भन्दा बढ्ता मेगावाटका पिपिएहरूलाई सम्पन्न गरिकन त्यसको फन्डिङमा, त्यसका आइपिओमा, आइपिएका बारेमा विभिन्न प्रकारका चाहिँ विचलनका कुराहरू बजारमा आएका छन्, त्यसमा अख्तियारले समेत हात हालेका कुराहरू समेत आएका छन्। त त्यसमा तत्काल सरकारले हात हालेर आन्तरिक उत्पादन जिडिपीमा यसको कन्ट्रिब्युसन बढाउने तर्फमा जानु पर्यो र बजेटको यो एउटा अत्यन्त महत्त्वपूर्ण, एउटा बहुतै महत्त्वपूर्ण चाहिँ एउटा त्यसको आयाम हुनु पर्यो भन्ने मेरो मान्यता हो। यसै गरिकन तेस्रो यो मुलुकको रूपान्तरण गर्न सक्ने क्षेत्रको यदि हामी कुरा गर्छौँ भने त्यो हो आइटीको। आइटीमा कुनै पनि प्रकारको चाहिँ नि हाम्रो रणनीतिक चाहिँ नि सोचको बावजुद पनि, सोच नहुँदा पनि स्वतःस्फूर्त ढङ्गबाट नेपालको IT क्षेत्र फस्टाएको छ। 1 खरबभन्दा बढ्ताको, 1 बिलियन डलरको भन्दा बढ्ताको चाहिँ नि नेपालभित्र घरभित्रै बसेर काम गर्ने मान्छेहरूको एउटा नयाँ जमात तयार भएको छ। नेपालमा पढेका ती युवाहरूले अझै पनि बाहिर काम गरिरहेकाहरू पनि नेपालभित्र फर्किन सक्छन् र त्यहाँ गरेका काम नेपालमा आएर गर्न सक्छन्। तर त्यसको लागि सरकारले अझ थप त्यसलाई प्रोत्साहित गर्ने, त्यसलाई मोर इनेब्लिङ इन्भाइरोमेन्ट बनाइदिने, नेपालमा फर्केर गएर त्यही आए चाहिँ नि यहाँ ल्याएको खण्डमा त्यसलाई फर्दर इन्सेन्टिभाइज गर्ने, त्यसलाई भर्खर फर्दर सपोर्ट गर्ने, यो दृष्टिकोणले यसलाई एउटा अर्कै उचाइमा लिएर जाने वातावरणमा के बाटोतर्फ लाग्नु पर्यो। म अब यिनी कुराहरू राख्ने क्रममा फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि हाम्रो अर्को सबभन्दा ठुलो चुनौती भनेको हाम्रो खर्च गर्ने क्षमताको मा आएको निरन्तर ह्रास हो। भर्खरकै स्ट्याटिस्टिक्स हेर्ने हो भने साधारण खर्च अहिलेसम्म 63% भन्दा बढ्ता खर्च भइसक्यो, विकास खर्च केवल 19% खर्च भएको छ। यसले के देखाउँछ भन्नुहोला भने कि हामीसँग पैसा भए तापनि, योजना भए तापनि एकातर्फ माननीय सांसदज्यूहरू चाहिँ परियोजना लिएर दिन रात सिंहदरबार घुम्नु।